चाहिँ
उइ खस्छन् के
कहाँ अन्त बाबु मर्छु कि क्या हो।
पाइलटको बाटोमा धुलो उडाउँदै आउँदैनन् के
है यहाँ यो त लेउ लागेर चाहिँ चिप्ल्यो भने त बाबै ढल्लिन्छ नि। तपाईँ ढल्नु भयो होला यो सायद।
डढेन।
खोल्ने चाहिँ यता छ क्या। ए यता यत्रो बार हाले आउने छन्। यहाँबाट गयो भने त दिन्छु, तर यहाँ ताल ठुलो म फरालिदिन्छु। यहाँबाट ताल ठुलो भए चाहिँ म फरालिदिन्छु। डर लाग्यो यार मलाई त अहिले, डर लाग्यो my lord. Current लाग्यो झिर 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 झिर। लगाएछ। अब चाहिँ हाम्रो बहिनीको बर्थडे स्टार्ट हुँदैछ। Happy birthday, happy birthday, happy birthday happy birthday. So good morning everyone भन्न चाहिँ मिल्दैन guys. So good afternoon everyone. What's up beautiful, welcome back to my channel. This is a JRG vlog. So त्यही नै हो, आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। हल्का हल्का रुगासुगा यताउता सबै अलिअलि अलिअलि सन्चो भइरहेछ, तर सिगानहरू आउने काम चाहिँ भइरहेछ फेरि। अनि बाहिर चाहिँ अति नै गर्मी छ। मेरो सानी दिजु पनि गइसक्नु भयो, आज सुर्खेत गइसक्नु भएको छ। अनि इक्जाम दिन अनि यो नलाएर जानुभएछ। सो देख्न सक्नुहुन्छ जिआरजीको बौडी चाहिँ खतरा हो क्या भन्ने। एउटा खुसीको कुरा, मैले चाहिँ कलर हानिदिएँ कालो कलर, अनि त्यो कलर मलाई म्याच गरेन, राम्रो लागेन। घरमा पनि गाली गाली खाइयो, दिजूको हातदेखि गाली खाइयो, सबैको हातदेखि गाली खाइयो। अनि सो त्यही नै हो, एकछिनमा बाहिर गएर पनि भ्यू देखाउने छु। अनि एकछिन चाहिँ आज म एउटा दिजूको घरमा जान्छु होला। अनि त्यहाँ दिजूले मानेपछि चाहिँ त्यहाँ दिजूको घरदेखि हल्का पर अनि त्यसो एउटा सानो सानो खोला आउँछ कि, त्यो खोलामा गएर सिट्टा हो कि के के भन्छ त्यहाँ। अनि त्यो खोलामा गएर चट्ट हामीले पौडी नखेल्ने, तर देखाउनु चाहिँ त्यतातिर अलि जङ्गलहरू छ, पौडी खेल्न पनि पर्ला भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि हाम्रो घरमा चाहिँ यहाँ एसी पनि छ क्या गाइस, एसी। सो अहिले चाहिँ यहाँ बाहिर पनि आइसकेँ। अनि कहिले चप्पल राखेर त्यहाँ। अनि सो त्यही नै हो, एकछिन बाहिर हो गर्मी यस्तो खतरा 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 गर्मी छ। अनि सो हावा पनि लागेन। अनि यहाँ चाहिँ पुरै हाम्रो बस्ती चाहिँ पुरै सुनसान छ, देख्न सक्नुहुन्छ क्या ब्युटिफुल देखिरहेछ। अनि सो अब चाहिँ यहाँ गाउँहरू पुरै यहाँ सब गाउँहरू पाकिसके। यतातिर चाहिँ गाउँहरू पाकेर पनि अब काट्ने भइसकेको छ। अनि गाउँमा चाहिँ पुरै हरियो छ, हरियो छ। अनि भर्खर त्यो बालाहरू हाल्दैछ कि गाउँघरतिर, हाम्रो गाउँतिर। अनि सो यहाँ परेवाहरू छन् यहाँ पुरै चट्ट पारामा देख्न सक्नुहुन्छ। गाउँ चाहिँ पुरै पाकेर अब यो काट्ने पनि भइसकेको छ। अनि धेरै एक दुई ठाउँ त काटिसक्यो पनि जस्तो लागिरहेछ। हाम्रो छिमेकीहरू यसरी हिँडिरहेछन्। सो म जानुपर्ने चाहिँ ऊ यहाँदेखि उता थियो क्या, उता छ दिजु घर, त्यहाँ गएर एकछिन चाहिँ अब चाहिँ गर्मी लास्टै छ। अनि यता गाउँ यता हामी बस्ने ठाउँतिर यो गाउँ चाहिँ पुरै सुनसान छ क्या, सुनसान। कोही अब यस्तो गर्मी छ नि कोही बाहिर निस्किन्छ र होइन। अनि सो अब चाहिँ म अरू ननिस्किए पनि जिआरजी निस्किँदैछ बाहिरतिर। यस गाइस, अब चाहिँ जिआरजी निस्किँदैछ बाहिरतिर, अरू कोही ननिस्किए भने जिआरजी चाहिँ त्यस्तो छ नि त, फाल्टु जिआरजी छ, त्यही भएर चाहिँ निस्किँदैछ बाहिरतिर। यसो दिदीहरूलाई भेटघाट गर्नलाई। अनि चार्जर चाहिँ बोक्नै पर्ने हुन्छ क्या मैले। अनि सो अब चाहिँ यहाँ हाम्रो घरमा कोही छैन, दिजु हुन्छ। आज फेरि हाम्रो बहिनीको बर्थडे छ। बहिनी चाहिँ बर्थडे मनाउन साथीसँग उता गइछिन्। फुपू हुनुहुन्छ, फुपू फुपू के गर्नु लाग्नु भएको छ? फुपूको चाहिँ कानको अपरेसन भएको गाइस। अनि कति दिन भयो फुपू अपरेसन भएको? कति दिन भयो? कति दिन भयो? के टिकटक बनाउन लाग्नु भएको? किन चुप्प लाग्नु भएको छ यहाँ? देख्न सक्नुहुन्छ मेरो बाइक। अब चाहिँ म निस्किन लागेको। गर्मीले चाहिँ यहाँ बाइक घाममा चाहिँ राख्नु न डिस्कलर हुन्छ, चट्ट यस्तो देखिरहेको छ। प्लेट नम्बर प्लेट यो बाङ्गो बाङ्गो टाइपको छ त, यस्तो देखिरह। अब चाहिँ म निस्किसकेँ घरदेखि। अनि गर्मी चाहिँ यस्तो छ कि यो सिट नै पुरै पोलिरहेको छ क्या, ढाक्छ मेरो बाइक। गेट धोनीलाई लाख यहाँ पुरै फोन जस्तो गरिरहेको छ। सो म चाहिँ जहिले पनि कोलपुर यताउता सबै ठाउँ निस्किँदाखेरि चाहिँ त्यहीबाट निस्किरहेको हुन्छु। अनि नेपालगञ्ज जाँदाखेरि मात्रै तलबाट जान्छु।
अब चाहिँ म जाँदैछु दिदीको घरतिर। अनि दिदीले चाहिँ मान्नुभयो भने एकछिन जान्छु होला उतातिर घुम्नलाई। भन्छु। यहाँनिर चाहिँ बाटो बनाउन लागेको छ नि, त्यही भएर यस्तो देखिरहेको छ। वडा कार्यालय। अनि यहाँनिर कताबाट नि निस्किन्थ्यो कि त्यहाँ दिदी घर यार, यहाँबाट जान्छन् कि नै? ए रहन्छ छैन रहेछ यार। यहाँबाट उडाइदिन सक्छु मैले, तर नउडाउँ, त्यति साह्रो पनि नगरौँ होइन, उतादेखि पनि थाहा आउँछ। हो तिमीले माया। सो नेपालगञ्ज कोलपुर धन्यवाद लेखेको गेटमा। अनि म चाहिँ ए दिदी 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 यताबाट जानुपर्ने हुन्छ, त्यहाँ दिदी घर यताबाटै पर्छ क्या। त्यहाँदेखि चाहिँ ठिक थियो कि त्यहाँदेखि जान छिटो हुन्थ्यो, अनि यता चाहिँ हल्का लेट हुन्छ। ए यो समयमा चाहिँ जताकतै फुलहरू फुलिरहेको हुँदैछ नि यार। नेपालगञ्जमा पनि यस्तो भाइरल भएको छ। यहाँ चाहिँ तारहरू पुरै के पोल ढल्यो क्या है, तारहरू पुरै यस्तो भयो। योमा कहिले करेन्ट लाग्ने हो, करेन्ट लाग्न सक्छ होइन। अनि यो हाम्रो चाहिँ राणा दाईको घर, राणा दाई चाहिँ उता हाम्रो उसमा के अरे बारेकोटमा डिलर गरेर बस्नुहुन्छ, खतरा डिलर व्यापारी हुनु हो। मेरो अगाडिको भवनमा राणा दाईकी बुढी दिदी देखिनु भएको छ। यो राणा दाईको घर देख्न सकिन्छ। अनि राणा दाई पनि हेरेर लाइभ। बाबा कहाँ घर उहाँको र मेरो त धमासन झगडा हुने छ गाइस एकछिन। अनि कसले कति बढी चोट खान्छ त्यो त उ गरौँला। ल दर्शन
भाग्यवान भएस् म यत्रै
कहाँ झगडा कहाँ गर्ने, भित्रै गर्ने कि बाहिर गर्ने?
फिल्डमा गर्ने सिङ्गल सिङ्गल आइज फिल्डमा सिङ्गल सिङ्गल लड्न
ल भन्नु न कहाँ गर्ने, को छन् घर?
कोही हुन्न। एउटा मैया साबुन हुन्छ,
म यहाँ साहब र तपाईँ गएर पुरै पर खोलाउन खेलिदिनु भयो होइन?
मैया जानु भएन
को तिनी होइन नि, तिनी को हुन्, अरू के हुन्?
होइन। अरू थियो त्यो घरको दिदी, यहाँ बागान बस्ने दिदीहरू। तिमी गएको थियौ र?
ए हेऱ्यौँ क्या फोटो?
तिमीले हेर्थ्यौ र?
फोटो हेऱ्यौँ त्यहाँ अहिले जाउँला है।
हाम्रो
अब चाहिँ म दिजु घरमा आइसकेँ। यहाँ हाम्रो दिजु चाहिँ पुरै आजकल यहाँ दसैँदेखि यहीँ बस्नु लाग्नु भयो, मोटी पनि केही छैन गाइस। यहाँ पुरै खाने ढल्ने काम त छ, अरू के काम छ हे गर्नु छ। दाँत पनि अझ भरिसक्नु भएको रहेछ, धनी हुनुभएको रहेछ आजकल। ल बधाई छ, बधाई एन्ड कङ्ग्रेचुलेसन। अनि
भलक बन्द गर्नु छिटो,
जेआरजी चाहिँ यहाँ नागो भयो, भलक बन्द गरेर गर्दिनँ म गर्दिनँ।
भलक बन्द
ल हान्नु नि त मलाई,
छिटो, भलक बन्द गर भने भलक बन्द नआइथिएँ।
भलकै गराउन आयो क्या, मार्ने मार्ने।
यस्तरी मारिदिएँ मैले, यस्तरी मारिदिएँ यसलाई मैले। धेरै बेर नभेट्ने भेट्नै आएको थिएन, मारिदिएँ मैले यसरी न।
म कति भने चाहिँ कोलपुर आएर आज 3 दिन भयो। अनि दिजूले चाहिँ अस्ति दिजूलाई भेट्न आउँछु भने अस्ति पनि काम पऱ्यो, फेरि हिजो आउँछु भने हिजो पनि काम पऱ्यो।
भलक बन्द के भाषण नगर,
अनि आज आइरहेको छु, आज घम्सा घम्सी झगडा हुनेवाला छ हाम्रो।
भलक बन्द गर छिटो।
गर्दिनँ म, हिँड्नु न भित्र कि नलिने भित्र पाहुना न भित्र लिन चलन छैन क्या यो घर।
छिटो यता पाउन त नलिने कि भन्ने माने भेट्नै नआइकन ढिलो ढिलो गर्ने पाउन न।
यस्तो पनि हुन्छ र गाइज। सो अहिले चाहिँ दिजु र म अब हामी त्यहाँ ताल खेल्ने ठाउँ चाहिँ गइसकेका छौँ, जान लाग्छ। अनि त्यहाँ चाहिँ के अरे एउटा बच्चा बित्या नि दिजु, हिजो कि कहिले अरे अस्ति
के अरे
एउटा मान्छे बित्या गरेर कता जाने कहाँ यार। नेपालगञ्जको यो सिजनमा चाहिँ खतरा जता कतै फुल चाहिँ जता कतै फुल्या हुँदैछन् क्या, यस्तो दामी तरिकाको।
अनि यहीँ माथि र यहीँ बारेकोतिर
अनि कता यता
देख त होइन
यतै होला, यतै हो जस्तो लागिरहेको छ।
होइन कि त्यहाँ अगाडि उता माथि तहसम्म भिडियो बनाउनु लाग्ने मलाई बाटो छैन भनेर।
पुरै खतरा बाटोमा हिँडिरहेको छौँ। यस्तो बाटोमा चलाउँदाखेरि चाहिँ गाउँ जस्तो गाउँघर जस्तो याद आउँछ।
के बाटो अरे यो?
कसले फोन गरेको छ एकछिन। आहा क्या बवाल दामी है गाउँ त खतरा भयो नि, गाउँतिर फेरि हरिया छन् गाउँ, यहाँ चाहिँ दामी रहेछ यहाँ ठाउँ। कसले फोन गरेको छ गाइस? मजा आइरहेछ यस्तो बाटोमा। यहाँ यतातिर चाहिँ त्यो जङ्गल भए भएन हेर शीतल छ नि दिजु अलि, यता जङ्गल भए भएन कि अलिक शीतल छ, अलि हिलो छ त यहाँ।
पछाडि तपाईँको हिलो हान्छ बाइकले पक्नु फिक्स छ।
यताबाट बाटो
हानेन हानेन होला। पछाडि चाहिँ त्यो मैले ऊ हालेको छैन क्या, त्यो के अरे हिलो खेल्नेवाला के भन्छ त्यसलाई, खतरा दिक्क आँदै दिन्छु हेर्नु न नि। यहाँ चाहिँ
तर यता ठाउँ दामी छ नि।
यहाँ दामी रहेछ यार। यहाँ यो त हामी उहाँ आएनौँ र ऊ यहाँ के अरे यहाँनिरदेखि अगाडि मेन रोड के अरे के भन्छ, के भन्छ त्यहाँनिर
के अरे बाबानगर
बाबानगर, बाबरनगर हो कि बाबानगर।
गाउँको जस्तो रोड भएन र यो हाम्रो गाउँको जस्तो रोड
तपाईँ गाउँको त खत्तम रोड छ। हामी चाहिँ अहिले गाउँघरतिर बाइक राइड हिँड्ने हान्दै दिदीभाइ दामी तरिकाले मजा आइरहेको छ, मजा। ओ यहाँबाट यता ऊ माथि हो
हो जस्तो लाग्छ कता। म योबाट खासमा हिँड्छु।
दिदी, यहाँ त्यो पानी आउँछ नि, त्यहाँ जानलाई कता जानुपर्छ? यहीँबाट सिधा। ल हस्, thank you दिदी।
बाटोमा धुलो उडाउँदै यहाँ दामी रहेछ हेर्नु।
धुलो उडाउँदै के दामी होला यहाँ। यहाँ ए यहाँ त माछा मार्न जान्छ क्या नि नि दिजु।
कति फोहोर माछा यसरी हुन्छ नि, माछा मार्नु भाइ है।
हो साप आउँछ, डर लाग्छ, डर लाग्छ नि हामीलाई। बाइक चलाउन त मजा नै बेग्लै आउँछ, पिचमा चाहिँ कति चलाउनु। ए दिजु यो ठुलो छ नि यो हरियो होला, यसलाई ऊ हुँदैन र के अरे त्यो हाम्रो घरतिर हुन्छ त सिममा
के अरे तेजु
के भन्छन् क्या, याद गर्नु न।
के अरे
ए हाँस हेर्नु त त्यहाँ
के भन्छन् है, तेज तज हो कि के यस्तो के भन्छन् क्या।
कहाँनिर
यतापट्टि आमा यो अटोले
बा खतरा। ल खतरा दादा हुनुहुँदैछ, दादा दादा राइडर। यस्तोमा फेरि अटो फेरि ढल्छ होइन दिदी। सो यहाँ चाहिँ आएको अहिले चाहिँ यहाँ त्यो ऊ रहन्छ, पानी बन्द रहेछ अहिले। पानी त फोहोर त फोहोरै रहेछ है दिदी, होइन? पानी फोहोर त फोहोरै रहेछ क्या पानी।
फोहोर पानी भइगयो
यही पानी तपाईँहरू खेलिदिनु हो,
मजाले आनन्द
यहाँ माथितिर खेल्छन् होला
ए फोहोर जाँदैन क्या त्यहाँ सफा छ नि त।
हो र?
यो देख्ने मात्रै फोहोर त, अनि पानी बोक्ने मान्छे सफा छ क्या अरे, यो बोक्ने मान्छे खोल्नु छ नि,
खोल्न मिल्छ, खोल्न मिल्छ त्यहाँ आफैले।
खोल्न मिल्छ क्या आफै।
ऊ यहाँ भैँसी चराउँदैछन् यस्तो जङ्गलमा, कहिले बाघ आउने हो यार नि यहाँ।
यहाँ बाघ आउने हो नि, यहाँ कति मान्छे बाघले खान्छ नि, यहाँ कति धेरैजनालाई बाघले उ गरिसकेको छ, हिंसा गरिसकेको छ यता।
बाघ त लगायत अब चाहिँ हामी फर्किन लाग्यौँ। अनि पानी चाहिँ अब तल बन्द छ अरे एकछिन। त्यहाँ कसरी खोल्ने हुन्छ?
खोल्ने ठाउँमा त हिजो ढिलो आएर खोल्ने, मैले त खोल्दैन, अरूले खोल्ने गएर शनिबार भएर कति धेरै मान्छे आएको के।
ए
पानी खोलामा है, पानी खोलामा है, पानी खोलामा है,
लगायत फाइनल्ली यहाँ चाहिँ हामी पुगिसक्यौँ। हजुर किन अहिले मार्छन् होला अनि?
मार्दैनन् के,
है यहाँ यो त लेउ लगाएर चाहिँ चिप्ल्यो भने त बाबै ढल्लिन्छ नि। तपाईँ ढल्नुभयो होला यो सायद।
ढलेन, ढल्न त ढलेन, लेउ चाहिँ लागेको छ टन्नै। ऊ त्योसम्म पुगेको थियौँ हामी, ऊ यो त्यहाँबाट यहाँसम्म पुगेको थियौँ, यहाँ पुगेर गएको थियौँ यहाँ।
अनि खल्लो पारी बगेको ठाउँ यही हो र?
यही त हो त, पानी बगिरहन्छ यहाँ।
ऊ तल बग्थ्यो क्या
ऊ तल हो,
बाबा, त्यहाँ फेरि तलैबाट आउनुभयो होला।
तलैबाट आएर तलै हो निस्किने कहाँ, अन्त त ठाउँ सम्भव नै छैन।
अहै खतरा रहेछ।
पानी पानी नै आएको दामी थियो नि पानी हिजो, कस्तो दामी गरी हालेको थियो क्या, कति धेरै मान्छे थियो शनिबार भएर।
अँ
पानी खोलामा एकछिन मार्दैनन् क्या, जा नैना पानी खोल्छु म पानी खोल्ने र बन्द गर्ने पर्छु।
मार्छन् होला अनि भनिदिनु। अह बाबै कहिले डुब्छु म, डर लाग्छ यस्तोमा, डर मान्छु गाइज म। जाउँ अब फर्किदिउँ।
ऊ त्यहाँ माथि जानु हिँड्न, ऊ त्यहाँ माथि जानु फोटो खिच्न।
कहाँ? ऊ यहाँ कहाँबाट?
यता कता जाने बाटो छ क्या।
अहै
ऊ त्यो चप्पल कसले कबाट पनि यहीँ छोड्यो र।
खै कसले छोड्यो कसले? सो देख्न सक्नुहुन्छ जेआरजीको बाइक खोल्ने चाहिँ यता छ क्या। ए यता यत्रो बार हाले आउँदैछन्।
यत्रो खतरा सिम जस्तो छ यार, हाम्रो गाउँतिर यस्तो सिम चाहिँ भल हुन्छ। छ र जाने माथि
यहाँ जाने त पाउँछ नि। ट्याङ्कीको पानी थोरै पनि जाने हो मेरो, म त ट्यारी हो।
अहिले खोल्न सजिलो होला, फेरि बन्द भयो भने अनि फेरि के अरे बन्द भएन भने अनि नगर्नु, पावरै पुग्दैन तपाईँको।
हिजो दुई तिनजनालाई रिगाउँछ नि म एक्लोले यस्तो लामो।
बाबा यहाँबाट गयो भने त दिन्छु, तर यहाँ ताल ठुलो हुनुमा म फरालिदिन्छु। यहाँबाट
के
ताल ठुलो भएपछि म फरालिदिन्छु। डर लाग्यो यार मलाई त अहिले, कस्तो डर लाग्यो, डर लाग्यो my lord.
यता भने
Current लाग्यो झिर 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 गरेर हो।
करेन्टै हुँदैन यहाँ।
यहाँ चाहिँ यहाँबाट क्या दिन्छु, बाइकको चाबी स्वात्त तल गोल्नुपर्छ क्या यस्तरी,
नगर के खेल,
त्यसो हुइँ जानुपर्छ बाबु।
कस्तो डर लाग्छ।
दामी छ नि, सिम रहेछ क्या बढी सिम। ओहो
पानी कस्तो सफा हुन्छ नि वास्तवमा के सिम लागेर उयो भएन त।
त्यो भए तपाईँ घर जाडको पानी नखाने है पिनो, जाडको पानी नखाने है पिनो। गाइस अहिले चाहिँ हामी यहाँ आइसक्यौँ दिदी र म। अनि
Hello guys, hello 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 guys, हामी कहाँ आएको अरे?
यसको नाम के अरे सिट्टा कि के हो,
सिट्टाको नहरमा आएको गाइज हामी।
सिट्टाको नहरमा यहाँ चाहिँ हामी खोल्नै नसकेर अनि बाइक चाहिँ ऊ तल छ त्यहाँ छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ
उइ खस्छन् के
कहाँ अन्त बाबु मर्छु कि क्या हो।
उता हेर, ऊ घाँस जाने मान्छे बाघले हेर्दै लगाइलै
अनि त्यो त्यस्तै दिदीहरू त्यहाँ दिदीहरू चाहिँ त्यस्तै काम गर्नुहुन्छ, उहाँको चाहिँ कामै छैन त्यत्रो यहाँ खोलपुर बसी बसेर। अनि सो अब चाहिँ हामी एकछिनमा फोटासोटा खिच्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ चट्ट लाएर।
नाच्छौँ हामी, त्यसपछि यस्तो नाच्छौँ पाइलटको बाटोमा धुलो उडाउँदै।
ल यस गाइस अहिले चाहिँ यहाँ हाम्रो बहिनीको यहाँ बर्थडे हुँदैछ। अनि ह्याप्पी बर्थडे भावना मैया लेखाएको छन् क्या त्यहीँमाथि। अनि यता हेर त, ल बर्थडे गर्ल्स। फुपू कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
गाइस हामी चाहिँ चारवटा मात्रै छौँ अनि चारवटाले मात्रै भाउजू तल हुन्छ, भाउजू चाहिँ आउनु लाग्छ, चारवटाले चाहिँ आउन लाग्नु भएको छ। भाउजू चाहिँ चारजनाले चाहिँ हामीले यहाँ बर्थडे यस्तो बवाल तरिकाले मनाउनु पर्ने हुन्छ। यो टिका कसलाई हो?
मागा भट्काया हो कि
माथि राख्यौँ,
देउतान भट्काया हो कि अहिले त्यो केक काटेर केक पनि राख्ने हो, राख्नुपर्छ।
त्यही त राख्यौँ माथि। ए केक पनि राख्ने हो? देउतामा केक सेक राख्ने काम चाहिँ नगरे हुन्छ, पुण्य अवस्थाको मात्रै गरे हुन्छ। अनि सो त्यही नै हो। अब चाहिँ हामी एकछिन बर्थडे सर्डे मनाउँछौँ चट्ट। यहाँ चक्कु, यहाँ खतरा चक्कु छ। यो चक्कुमा यो हाल्दै हुन्छ। बर्थडेवाले चाहिँ हाँस्या हाँसे हाँस्या हाँसे दिनभरि आज हाँसे हाँसे। फुपू कस्तो भइरहेछ? को को
जन्मदिनको शुभकामना।
फुपू कस्तो भइरहेछ क्या?
राम्रो भइरहेछ। जन्मदिनको धेरै धेरै शुभकामना। भावना
भावना के अरे?
भावना।
भाउजू तपाईँको बाटो कुरिरहेछौँ हामी, त जल्दी आइजानु। सो हाम्रो घरमा चाहिँ यहाँ के अरे कमिलाको बिहे भइरहेछ यहाँ। यहाँ र कमिला बाबै कमिलाको बिहा भइरहेछ। अनि यहाँ चाहिँ बर्थडे वाले चाहिँ हाँसिरहेछ। म चाहिँ यो छिर्काउने है, यो मेरो भाग चाहिँ दुइटा सिर भएर हान्छु। फुपूको भाग के गर्ने थाहा छ?
मान्छे धेरै छन्,
क्यामेरा भिडियो बनाउने फुपूले
मान्छे धेरै छन् कहिले
क्यामेरा बनाउने ऊ समात्नुहुन्छ। 18 वर्षको भइन् अनि अर्को साल चाहिँ अब 19 वर्षमा चाहिँ प्रगति गर्नु। अब जापानिज भाषा पढिरहेको छु, जापान जानु 19 वर्षमा।
के भन्नुहुन्छ?
स्टार्ट हुँदैछ। Happy birthday, happy birthday, happy birthday Bhavana, happy birthday. म पनि हाँसिदिन्छु अलिअलि, फुपूले पनि happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday. ल जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो बहिनीलाई। अनि हाम्रो फुपूलाई पनि छिटो सन्चो होस्, त्यही नै हो। ल बबाल
काम नै भयो कि
भिडियो गरिरहन्छु।
तपाईँले पढाइ पढाइ ल अब फर्किन्छ, अब फर्किन्छ।
छिटो
गाइस अहिले चाहिँ हाम्रो फुपूको पालो।
कानभित्र गएन त्यो
जेठैदेखि लाउनुपर्छ हो कि नै जेठो मान्छे। अनि मसँग पैसै नै नागो जेआरजी भयो गाइस। जेआरजीको पालो आइसकेको छ। अनि जेआरजीलाई चाहिँ यहाँ पैसा, जेआरजीसँग पैसा छैन।
मेरो मोबाइलमा त होइन, एक मोबाइलमा हाल्नु हुन्छ र।
तपाईँ मोबाइलमा सपोर्ट गर्दैन। ल एकदम ठुली हुनु, त्यसपछि ऊ हुनु, ज्ञानी हुनु, जापानको भिसा छिट्टै लागोस्, ऊ हुनु, अरू त्यही हो।
अस्ति म मोबाइलमा फोटो खिची खिची मेरोमा हाल्दैन।
कता हिँडेको अलिअलि हजुर लाउनु पर्छ। बर्थडे भयो मान्छे, बर्थडे भयो मान्छे, बर्थडे भयो मान्छेले हजुर लाउनु परेन। भाउजूले अलिअलि त्यो औँलाले यस्तो लगाइदिनु, त्यो ट्यास ट्यास गर्दै। कहाँ हो? ल गाइज, अहिले चाहिँ मैले पनि लगाइसकेँ। अनि एकछिनमा हामी केक सेक काटेर अनि दह्रो तरिकाले म त थोरै खाने, मलाई चाहिँ रुगा सर्दी लगाएर दिमाग खराब छ। अनि हाम्रो भाउजूको र बहिनीको पालो छ आउनुपर्ने। ल यो चाहिँ मेरो र भाउजूको तर्फबाट है, हेपिराखेको छु है। दिनभरि दिदी र म चाहिँ उतातिर गयौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि घर आएँ अनि बहिनीको बर्थडे पनि मनाइयो। Thank you for watching this video, keep supporting, keep loving. So त्यही नै हो, सपोर्ट गर्नु पऱ्यो। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, एकचोटि बेल आइकनलाई पनि अलमा राखेर चेक गरिदिनु होला। र सोसल मिडिया JRG vlog नै छ, त्यसपछि टिकटकमा पनि JRG vlog नै छ। Thank you for watching this video. Next vlog भेट्नेछु। Bye bye guys, bye bye.